नमस्कार, क्लास 10 को कम्पलसरी म्याथमा तपाईहरुलाई स्वागत छ। हामी कम्पलसरी म्याथको सेट सोलुसन गर्दै थियौं, जहाँ हामी सेट 1 को क्वेसन नम्बर 8 मा आइपुगेका छौं र यहाँ हाम्रो अर्थमेटिक ज्योमेट्रिक सिरिज यानि कि सिक्वेन्स एन्ड सिरिज भन्ने टपिकबाट क्वेसन छ। अब यहाँ क्वेसन हेर्नु भने तपाईहरुलाई ल्याङ्ग्वेजको फर्मुला दिन्छ। हुन चाहिँ यो अप्सनल म्याथमा पनि छ, तर अप्सनल म्याथमा अलिक सजिलो तरिकाले दिन्छ, कम्पलसरी म्याथमा यसपालि अलिक गाह्रो बनाएको छ। त हेरौँ, Manju deposits money to her daughter's piggy bank as double of the previous day, as double of the previous day. The table shows the amount of money she has deposited in the first 5 days. Rupees 10, rupees 20, rupees 40, rupees 80, rupees 160. ल हेर्नुहोस्, अब यहाँ के भएछ भने हाम्रो मन्जुले आफ्नो छोरीको खुत्रुकेमा पैसा जम्मा गरिदिइरहेछ। कसरी जम्मा गरिदिइरहेछ भने आज जति जम्मा गरिन् नि मन्जुले, भोलिपल्ट त्यसको डबल, पर्सिपल्ट दोस्रो दिनको डबल, यसरी चाहिँ डबल डबल गर्दै उनले खुत्रुकेमा पैसा जम्मा गरिदिइरहेछिन्। त पहिलो दिन उनले 10 रुपियाँ जम्मा गरिन्, दोस्रो दिन ठ्याक्कै यसको डबल 20 रुपियाँ, यसको फेरि डबल 40 रुपियाँ थर्ड डेमा, तेस्रो दिन, चौथो दिन 80 रुपियाँ, पाँचौँ दिन 160 रुपियाँ, यसरी जम्मा गरिन्। सो हामी यहाँ लेख्न सक्छौँ यसरी 10, 20, 40, 80, 160, यो 5 दिन यसरी नै जम्मा गर्दै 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 गइन् मन्जुले है। अब क्वेसनमा जाउँ। पहिलो नम्बरको क्वेसनमा ए नम्बरमा हेर्नुहोस् के भनेको छ। Is the sequence made by the amount Manju deposited in her daughter's piggy bank arithmetic or geometric? यो अर्थमेटिक हो कि ज्योमेट्रिक हो भनेर सोधिराखेको छ। अब तपाईँले थाहा पाउन सक्नुहुन्छ यो अर्थमेटिक हो कि ज्योमेट्रिक हो भनेर। सो यहाँ हेर्नुहोस्, हाम्रो फर्स्ट टर्म ए भनेको कति छ 10, र तपाईँले यहाँ हेर्नु भने दुई गुणा छ क्या, डबल डबल छ भनेको एउटा सर्टेन रेसियो, एउटै सेम रेसियोमा यो बढ्दै गइराखेको छ। सो यहाँ हाम्रो यदि हामीले कमन रेसियो निकाल्ने हो भने कमन रेसियो कति आउला त हेर्नुहोस् त, T2 by T1 निकाल्नुहोस् त, T2 by T1 पनि निकाल्नु र T3 by T2 पनि निकाल्नु, जहिले पनि दुईटा निकाल्नु है, यसले चेक हुन्छ। 20 बाई 10 भयो, अनि T3 भनेको यो 40 छ थर्ड टर्म, त 40 बाई 20 गर्दाखेरि कति आउँछ, यहाँ हाम्रो 2 आयो, यहाँ पनि हाम्रो 2 नै आयो, भन्नुको मतलब कमन रेसियो 2 रहेछ। त्यही भएर यो हाम्रो ज्योमेट्रिक सिरिजमा छ भनेर भन्नु पर्यो। तपाईँले त्यही भएर यहाँ लेख्नुपर्छ, hence it is in geometric sequence. कुन सिक्वेन्स? जियोमेट्रिक सिक्वेन्स भनेर लेख्नु पर्यो, QUNC। ल है, यसरी यो ल्याङ्ग्वेज लेखेन भने फेरि मार्क्स आउन्न है, प्रब्लम मात्रै सल्भ गरेर हुन्न। बी नम्बरमा जाउँ, के भनेको छ, अलि माथि सार्छु ल। ल हेर्नुहोस्, if the money is deposited in the same fashion, यसरी नै पैसा जम्मा गर्दै गर्दै गयो भने how much money will be deposited by the 10th day? 10th day भनेको 10 दिनसम्ममा कति पैसा जम्मा गरिन्छ भनेर भनेको छ है। यहाँ हेर्नु, नेपालीमा पनि पढ्नु एकचोटि। यही क्रममा रकम जम्मा गर्दै जाने हो भने दशौं दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ भनेर सोधिराखेको छ। त दशौं दिनसम्म कति जम्मा हुन्छ? अब पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौं दिन, यसरी जम्मा जम्मा गर्दै गर्दै गइन् त 10 दिनसम्म कति जम्मा हुन्छ भनेको टोटल पैसा, टोटल सम कति जम्मा हुन्छ त 10 दिनसम्म भनेर सोध्या हो नि त होइन। हो, यो कुरो बुझ्नु पर्यो। त क्वेसन नम्बर बीमा हामीलाई सोधेको चाहिँ के हो भने टोटल सम कति हुन्छ भनेर सोधिराखेको छ क्या। के सोधिराखेको छ? सम अप टु 10 डेज हामीलाई S10 को भ्यालु निकाल्न भनेर सोधिराखेको छ क्वेसन नम्बर बीमा 2 मार्क्समा। सो हामीलाई फर्मुला थाहा छ कि एसएन ज्योमेट्री सिरिजमा समको फर्मुला के हुन्छ, ए आर को power n minus 1 by r minus 1। र यहाँ हाम्रो ए भनेको फर्स्ट टर्म कति छ 10, कमन रेसियो कति छ 2 हैन। सो फर्स्ट टर्म छ 10, कमन रेसियो छ 2, एन भनेको कति डे हो रे, 10 दिनसम्म जम्मा गर्दा कति हुन्छ, 2 को power 10 minus 1 by 2 minus 1, 2 minus 1 त 1 भइहाल्यो। यो क्यालकुलेट गर्नु भने कति आउँछ, एकछिन है, मैले क्यालकुलेटर कहाँ राखेँ, पर्खनु है, क्यालकुलेटर लिएर आउँछु। ल, 2 को पावर 10, 2 को पावर 10 माइनस 1 भनेको 1023, 1023 into 10 गर्दाखेरि 10,230 कति आउने रहेछ? 10,230 आउने रहेछ। तपाईँले यति मात्रै निकालेर हुँदैन है, यहाँ तपाईँले मैले भन्दैछु लेख्नुपर्छ है, यो ल्याङ्ग्वेज मार्क्स कट्छ। हरेकचोटि म क्वेसन गर्दा भन्छु, hence rupees 10,230 will be deposited by the 10th day. यसरी तपाईँले लेख्नु होला है। अब लास्ट क्वेसन सी नम्बरको हेर्नुहोस्। क्वेसन गाह्रो चाहिँ हुँदैन के, सल्भ गर्न बहुत सजिलो हुन्छ, तर हामीले बुझ्नु पर्यो कि क्वेसनमा सोधेको चाहिँ के छ त, के निकाल्न भनिरहेको छ त्यो बुझ्नु पर्यो। अब यही बी नम्बरको क्वेसनमा कसैले टी10 निकालिदिन्छन्, 10th term निकालिदियो भने त गयो हो, त्यो बुझ्नुपर्छ है। अब सी नम्बरमा जाउँ। Based on the above sequence is 2 days enough after 10 days of deposit to collect the total amount of 40,000। ल हेर्नुहोस् अब के भनिरहेको छ क्वेसनले। 10 दिनसम्म त 10,230 रुपियाँ जम्मा गरेकी थिइन् मन्जुले। अब 10 दिनपछि के 2 दिन इनफ हुन्छ त 40,000 रुपियाँ जम्मा गर्नको लागि? किनकि 10 दिनसम्म त 10,230 रुपियाँ मात्रै जम्मा भएको छ। अब अझै 2 दिन भनेको 11औँ दिन र 12औँ दिन पनि यदि मन्जुले पैसा जम्मा गरिन् भने के 40,000 रुपियाँ जम्मा हुन्छ त भनेर सोधिराखेको छ। भन्नुको मतलब क्वेसनले घुमाएर के सोधिराखेको छ बुझ्नु पर्यो है, हायर लेभलको क्वेसन हो, बुझ्नु पर्यो। क्वेसनले घुमाएर के भनिराखेको छ भने टोटल 12 दिनसम्म के 40,000 रुपियाँ जम्मा हुन्छ त भनेर सोधिराखेको छ क्या क्वेसनले, टोटल 12 दिनसम्म। सो अब हामी के गर्छौँ भने यहाँ चाहिँ यस 12 निकाल्छौँ। अब 12 दिनसम्म कति जम्मा भयो त हामी त्यो निकालौँ। फर्मुला त त्यही हो, ARN minus 1 by R minus 1 हो। ए भनेको 10, कमन रेसियो भनेको 2, एन भनेको त 12 दिन भइहाल्यो, 12 minus 1 by 2 minus 1 कति आउँछ? 40,000 आउँछ, आउँछ। यस 40,000 भन्दा त अलि धेरै नै आउँछ थोरै। 2 को पावर 12 माइनस 1 इन्टु 10 गर्दाखेरि 40,950 आउँछ। अब क्वेसनले चाहिँ के सोधेको छ, के 40,000 रुपियाँ चाहिँ 12 दिनसम्म कलेक्सन हुन्छ त भनेर सोधेको छ। भइहाल्ने हो भने 40,950 रुपियाँको कलेक्सन हुने भयो त, 40,000 त कलेक्सन भइहाल्छ। तपाईँले त्यही भएर लेख्नु पर्यो यस, के लेख्नु पर्यो? यस, यस, यही ल्याङ्ग्वेज क्या, yes 2 days is enough after 10 days, after 10 days to collect a total of rupees 40,000। यसरी तपाईँले लेखेर एन्सर लेखिदिनु पर्यो। ल सक्यो हाम्रो सिक्वेन्स एन्ड सिरिजको क्वेसन पनि है। ल यो स्क्रिनसट तपाईँहरूले गर्नुहोला र यो सँगै यो सेट पनि हामी, यो क्वेसन पनि हामीले सक्यौँ। अब अर्को क्वेसन हामी अर्को भिडियोमा लिएर आउँछौँ। तिनसम्मको लागि बिदा दिनुहोस्।